यो पछिल्लो समय अघि तपाईँले भन्नु पनि भयो, कुरा उठाइसक्नु भएको छ, तर मसँग प्रश्न छ कि यो IT निर्यात आज चाहिँ 2.5 अर्ब जति रहेछ, त्यसलाई चाहिँ 30 अर्ब जति पुर्याउने डलरमा आउने 10 वर्षमा भनेर बाचा गरेको छ। त्यो भनेको 11.6 गुणा वृद्धि हो। त्यो खालको वृद्धि गर्न भारतको IT उद्योगमा 100 डलर, 100, 200 डलर अर्ब पुग्न 35 वर्ष लागेको रहेछ। इन्डियामा त त्यो आइटीका लागि बनाइएका पूर्वाधारहरू, स्कुल्सहरू, इन्स्टिट्युसन्सहरू हेर्दाखेरि त यति धेरै छ, होइन? त्यो कति कति पुरा गर्न सक्ने सपना हो यो?
म एक्ज्याक्ट फिगरमा त गइनँ, तर त्यो नेपालको लागि सम्भाव्य क्षेत्र चाहिँ हो है।
राइट।
स्वर्णिमजीले पहिलेदेखि पनि भनिरहनु भएको छ, यस विषयमा अलि धेरै बोलिरहने मान्छे उहाँ पनि हो, र हामी अरू इकोनोमिस्टहरू अध्येताले हेर्दाखेरि पनि त्यो उहाँले भने जुन भन्नुहुन्छ त्यो बोर्डरलेस होइन, वेटलेस इकोनोमी भन्ने कुरा चाहिँ हो नि त।
हो।
नेपालको जियोग्राफी हामी ल्यान्डलकनेस छौँ है, अनि हामी कहिले पनि एक्सपोर्टमा चाहिँ राम्रो गर्न सकिरहेको छैनौँ, 4% कति पर्सेन्ट अफ थोरै छ नि त हाम्रो।
हो। हो।
भन्दाखेरि अब अहिले त आइसिटी सेक्टरले अरू एक्सपोर्टलाई एक्सिड गरिसक्यो पास्ट होइन, 10 वर्ष 15 वर्षको इतिहास होला हाम्रो।
एब्सोल्युटली। राइट। राइट। हो।
त्यो कसरी भइरहेछ भने यसमा चाहिँ डायस्पोरा र ब्रेन गेनको भूमिका छ होइन।
ट्रु।
मेरै पुस्ता जो चाहिँ अब 12 पछि अथवा अन्डर ग्राड पछि बाहिर गयो, स्पेसली टेक्नोलोजी सेक्टरमा काम गर्यो, उसले त 10, 15, 20 वर्ष काम गरिसकेपछि आफ्नै कम्पनी खोल्यो होइन।
खोल्यो।
खोल्दाखेरि त फर्स्टमा ऊ कहाँ जान चाहन्छ भन्दा आफू जन्मिया देश, आफू त्यहाँ नै होइन,
नेपाल। धेरै नेपालीहरूले त्यस्तो संस्था बनाएका छन् र आज प्रशस्त निर्यात गर्छन् र आम्दानी बढाउँछन्, गर्छन्।
गर्छन् होइन। अनि उनीहरूलाई यसको श्रेय चाहिँ दिनुपर्छ जस्तो लाग्छ होइन। र अझ सरकारले चाहिँ अरू देशमा जस्तो रेड कार्पेट ओछ्याइदिएको भए, डलर अकाउन्ट खोल्न सजिलो बनाइदिएको भए, रिप्याट्रिएसन सजिलो बनाइदिएको भए त यो अझ ठुलो हुन्थ्यो नि त।
के तपाईले समाचार अपडेट प्राप्त गर्न अति धेरै मानिसले सर्वाधिक मन पराएको र 50 भन्दा बढी आधिकारिक अनलाइन मिडियाको वेब पेजमा एकैसाथ पुग्ने सुविधा भएको एक मात्र भरपर्दो हातमा न्युज एप डाउनलोड गर्नुभएको छ? आइओएस र एन्ड्रोइड दुवै एप स्टोरमा उपलब्ध हातमा एपले तपाईको समयलाई ख्याल गर्दै जम्मा 60 शब्दमा समाचारको सार दिन्छ। पुरै समाचार पढ्न मन लाग्यो? क्लिक गर्नुहोस् र सोझै पुग्नुहोस् आधिकारिक वेब पेजमा। अनि त्यो दिन चलेका महत्त्वपूर्ण र ट्रेन्डिङ न्युज हेर्न ट्रेन्डिङमा क्लिक गर्नुहोस् वा ह्यासट्याग अनुसार त्यस दिनका महत्त्वपूर्ण समाचार यसरी हेर्नुहोस्। तत्काल पढ्न समय छैन भने पछि पढ्न सङ्ग्रह गर्नुहोस् र फुर्सदमा पढ्नुहोस्। नेपाली र अङ्ग्रेजी दुवै भाषामा 50 भन्दा बढी देश तथा विदेशका अनलाइनका सम्पूर्ण समाचार यति सजिलै सायदै अन्यत्र पढ्न पाउनुहुनेछ। नेगेटिभ न्युजले वाक्क हुनुभएको छ भने गुड न्युज मात्रै पढ्ने सुविधा पनि छ हातमा एपमा। दायाँतर्फ छ हातमा स्पेशल र भिडियो सामग्रीहरू। छानी छानी कुनै अनलाइन पढ्न मन लाग्यो, यो अनौठो सुविधा पनि छ हातमा एपमा। अब सम्पूर्ण समाचार एकै ठाउँमा, हातमा समाचार साथमा।